के बाबा तलबै लिन्छु त म।
यही गाडी हो चढ्ने भने। हो
जनताबाट जितेर आएको सांसदले तलब खान्छ, तपाईँलाई टाउको दुखाइ केही छ पत्रकारजी?
होइन, टाउको दुखाइ हामीलाई टाउको दुखाइ होइन कि यो खालको आरोप।
त्यो मेरो अधिकार हो। तलब लिएन भने म कसरी बाँच्छु? सेवा सुविधामा तपाईँको संसदको म दलको प्रमुख सचेतक हो।
हाम्रो कुरा के हो भने एकै मिनट,
एकछिन सुन्नुहोस् न, सुन्नु, म सुन्दैन तपाईँको कुरा। तपाईँले बायस काम गर्नुभयो।
युवा सांसद हुनुहुन्छ, जोस छ, म पनि त युवा हो, बुझ्नु पर्यो कुरा तपाईँले।
राष्ट्रिय युवा हो तर माओवादी युवा हो, समस्या त्यहाँनिर हो, पत्रकार होइन, पार्टीको युवा हो।
माओवादी युवालाई मन पराउनुहुन्न?
एकछिन, यो संविधान मान्दिन भन्ने मान्छे पनि यो देशको सांसद हुन सक्छ भन्ने लेखेको छ।
सुन्ने
गणतन्त्रको गाडी चढेर माननीय ज्ञानबहादुर शाहीजी आक्रोशित हुनुभएको छ।
यति बेला तपाईँले देख्नुभयो, यति बेला उहाँले गणतन्त्र गाडी चढेर हिँड्नुभयो भनेर राजतन्त्रको राजावादी सांसदले आरोप लगाएपछि यति बेला ज्ञानेन्द्र शाहीले जुन किसिमको प्रतिक्रिया देखाउनु भएको छ।
म नेपालको संसद हो र अर्को कुरा दलको प्रमुख सचेतक हो।
हजुर, होइन तपाईँलाई आरोप लगाउँछन् यो गाडी यही गाडी हो चढ्ने भने।
संसदको संघीय संसदको नियम अनुसार के बाबा तलबै लिन्छु त म।
हो
जनताबाट जितेर आएको सांसदले तलब खान्छ, तपाईँलाई टाउको दुखाइ केही छ पत्रकारजी?
होइन, टाउको दुखाइ हामीलाई टाउको दुखाइ होइन कि यो खालको आरोप गणतन्त्रवादी सांसदहरूले लगाउँछन् तपाईँलाई भन्ने हो।
छ हो त, लगाउँछन् त। म जितेर आएँ, संसदले तलब दिन्छ होइन?
हामीलाई त के छ र मान्ने, हामी त रिपोर्टिङ गर्ने हो, तपाईँको गर्ने, माओवादीको गर्ने, एमालेको गर्ने, सबैको गर्ने, हामी सबैको साझा हो नि मान्यज्यू।
टाउको दुखाइ त तपाईँको जस्तो लाग्यो। छोड्नु तपाईँले अप्ठ्यारो मान्नु पर्दैन, म संसदबाट जितेरै आएको।
हजुर, तपाईँ हारेर आएको त हामीले भनेका छैनौँ।
ए होइन, हो त्यो भए हुनाले मैले संसदको तलब लिन्छु भने त स्पष्ट तलब लिन्छु, त्यो मेरो अधिकार हो।
हजुर,
तलब लिएन भने म कसरी बाँच्छु? भ्रष्टाचार पो गर्न पाएन नि त।
होइन तल
सेवा सुविधामा तपाईँको संसदको म दलको प्रमुख सचेतक हो।
हाम्रो कुरा के हो भने एकै मिनट,
एकछिन सुन्नुहोस् न, सुन्नु, म सुन्दैन तपाईँको कुरा। तपाईँले बायस काम गर्नुभयो। पहिला सुन्नुहोस् मेरो कुरा, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस् न, सुन्नुहोस् न, ल सुन्नुहोस् न, सुन्नुहोस् न पहिला।
होइन बायस हाम्रो यो पृष्ठभूमि नसुनिकन तपाईँ आवेशमा नआउनु न मान्यज्यू।
अर्को कुरा, म राष्ट्रिय
युवा सांसद हुनुहुन्छ, जोस छ, म पनि त युवा हो, बुझ्नु पर्यो कुरा तपाईँले।
युवा हो तर माओवादी युवा हो, समस्या त्यहाँनिर हो, पत्रकार होइन, पार्टीको युवा हो।
माओवादी युवालाई मन पराउनुहुन्न
एकछिन एकछिन,
तपाईँसँग
माननीयज्यू?
पार्टीको तपाईँ त सुन्नु न पहिला मेरो प्रश्नको त।
प्रमाण छ माओवादी युवा भएको।
म संसदको सदस्य हो, संसदको सदस्य भएपछि मैले तलब बक्कैदा लिन्छु।
हजुर हजुर,
गएर तपाईँले मेरो ब्याङ्क स्टेटमेन्ट हेर्न सक्नुहुन्छ, मेरो अधिकार हो, अधिकार हो, अधिकार हो।
5 मिनट तपाईँको कुरा सुन्छु, 1 मिनट मेरो सुन्नु है त्यसो।
दोस्रो कुरा, म राष्ट्रिय प्रजातन्त्र पार्टीको दलको प्रमुख सचेतक हो। जुन संविधान र जुन संसदले जुन सुविधा दिएको छ त्यो सुविधा मैले प्रयोग गरेको छु भनेर संसारभरि बोलेको छु।
हजुर, अभियसली त्यसमा हाम्रो केही टाउको दुखाइको
त गएर तपाईँले संसदमा रेकर्ड हेर्नु।
तर संविधान मान्नुहुन्न नि
विषय छैन क्या।
अनि कसले संविधान 274 तपाईँले पनि पढेर आउने, नपढिकन फ्याट्ट बोल्ने होइन।
त हजुरहरूले। होइन, संविधानै मान्नुहुन्न तपाईँ, संविधानै।
ल म एकछिन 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 तपाईँलाई म एउटा प्रश्न गर्छु। नेपालको संविधानको धारा 274ले के भन्छ पढेर सुनाउनुहोस् न, पढेर सुनाउनु न तपाईँ। होइन होइन, मित्र साथीले पढेर सुनाउनु
सबै बुँदा बुँदा त सबैलाई कण्ठ कहाँ हुन्छ मान्यज्यू?
त्यो 274 मात्रै पढेर हुन्छ त माननीयज्यू?
न। हो होइन, त्यो 274ले नै भन्छ। तपाईँ संविधान आफू नपढ्ने अनि अर्काले यो गर्दैन, युट्युबमा भ्युज कति आउँछ भनेर तपाईँले काम गर्ने। 274ले के भन्छ पहिला सुन्नुहोस्। यो संविधान मान्दिन भन्ने मान्छे पनि यो देशको सांसद हुन सक्छ भनेर लेखेको छ। सकियो, यति हो।
मान्यज्यू मेरो 1 मिनट चाहिँ नसुन्ने।
गणतन्त्रको गाडी चढेर माननीय ज्ञानबहादुर शाहीजी आक्रोशित हुनुभएको छ।
यति बेला तपाईँले देख्नुभयो, यति बेला उहाँले गणतन्त्र गाडी चढेर हिँड्नुभयो भनेर राजतन्त्रको राजावादी सांसदले आरोप लगाएपछि यति बेला ज्ञानेन्द्र शाहीले जुन किसिमको प्रतिक्रिया देखाउनु भएको छ तपाईँलाई हामी देखाउनेछौँ।